एकजना त्यो देवाकीलाई अलिक गाह्रो भयो।
मेला लाउने एकदम रेडी।
तर खोल्यो भने अब सम्भव नभएर होला। तैपनि धेरै फरक पर्छ।
त्यसरी त्योभन्दा राम्रो देश विदेशमा चिनाउन हामी सक्षम हुनेछौँ र टुरिज्मको हिसाबले यो जति विकास गर्नुपर्ने अझै सकिएको छैन, त्यसमा पक्कै पनि धेरै व्यक्तिहरूको, धेरै निकायहरूको अझै त्यसको होमवर्क गर्नुपर्नेछ। र यो मञ्चमा आज मैले यो आउँदै गरेको अब क्रिसमस त भर्खरै सिद्धियो, हामी विशेष गरी नयाँ वर्षलाई स्वागत गर्दैछौँ र त्यो स्वागत गरिराख्दा फेरि हाम्रा कमी कमजोरीहरू पनि केलाएर आगामी दिनमा त्यस्ता कमी कमजोरी नहोस्। पर्यटन पर्यटन व्यवसाय लगायत अरू साथीहरूसँग पनि अनि जसरी पोखराले एउटा भिजन दिन खोज्नु भएको छ, त्यसमा पक्कै पनि प्राइभेट सेक्टरले हामीले साथ र सहयोग दिने नै छौँ। त्यसमा अझै पोखरामा अस्तव्यस्त हुने देखिएको छ, त्यसलाई छिटो।
र अब मैले शुभकामना मन्तव्यलाई नै जोडेँ। सम्पूर्ण आमा समूहको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मितेरी नारी समूहका अध्यक्ष लक्ष्मी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।